सर्वप्रथम त साथी.कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्।
पशुपतिनाथको मन्दिर काठमाडौँ जिल्लामा रहेको ऐतिहासिक, धार्मिक एवं पर्यटकीय दृष्टिले महत्त्वपूर्ण तीर्थस्थल हो। यो मन्दिर यस संसारमा रहेका 275 शिवको पवित्र स्थानमध्ये एक मानिँदै पनि आएको छ। पशुपतिनाथमा मुख्य रूपमा शिवजीको पूजा हुने गर्दछ। जन्मदेखि मृत्युसम्मका सबै संस्कार सम्पन्न गरिने नेपालको यस पावन स्थलको बारेमा केही रोचक तथ्यहरू फेला परेका छन्, जुन यस प्रकार रहेका छन्। नम्बर 1, मन्दिरमा गैर हिन्दूलाई प्रवेश निषेध। यो मन्दिरमा केवल हिन्दू धर्म मान्नेहरू मात्रै प्रवेश गर्ने गरेका छन्। यो मन्दिर हिन्दूहरूको पवित्र तीर्थस्थल मानिएकोले यहाँ गैर हिन्दूहरूलाई प्रवेश निषेध गरिएको छ। हिन्दूहरूले मात्र यहाँ पूजाआजा, आरती, भजन जस्ता क्रियाकलापहरूमा भाग लिन पाउनेछन्। जस्तो सुकै महत्त्वपूर्ण व्यक्तिहरू किन नहुन्, तर उनीहरू गैर हिन्दू भएमा उनीहरूलाई समेत प्रवेश निषेध गरिन्छ। त्यसैले आज पनि कैयौँ विदेशी पर्यटकहरू उक्त मन्दिरको बाहिरबाटै शिर निहुराएर निस्कने गरेका छन्। कुनै एक समयमा भारतीय पूर्व प्रधानमन्त्री राजीव गान्धी पशुपतिनाथ मन्दिरको दर्शनका लागि आएका थिए। दर्शन गर्ने समयमा राजीव गान्धीलाई भित्र प्रवेश गर्न दिए पनि सोनिया गान्धी क्याथोलिक क्रिस्चियन भएकाले पशुपतिनाथको मन्दिरभित्र प्रवेश पाइनन्। त्यसबाट उनी आक्रोशित भएर त्यस बेलादेखि उनी नेपालमा हिन्दू अधिराज्य र राजसंस्थाप्रति नकारात्मक भएको भन्ने पनि सुन्नमा आउने गरेको छ। नम्बर 2, प्रतीक्षालयको नाम यसरी भयो ब्युटिफुल प्लेस। विश्वको विभिन्न राष्ट्रहरूबाट आउने पर्यटकहरूलाई सहज होस् भन्ने मनसायले स्थापना गरिएको प्रतीक्षालय नै अहिले ब्युटिफुलको नामले प्रचलित छ। त्यो स्थानको नाम कसरी ब्युटिफुल रहन गयो त भन्ने प्रश्नमा गैर हिन्दूहरूलाई मन्दिरभित्र प्रवेश गर्न प्रतिबन्ध लगाएपछि मन्दिरको ठिक अगाडिपट्टि प्रतीक्षालय बनाइयो र त्यो प्रतीक्षालयमा बसेको विदेशीहरूले साँझको समयमा आरती गर्दा र दियोहरू बाल्दा मन्दिर परिसर झिलिमिली भई बाहिरी स्थान सजिन पुगेको प्रतीक्षालयमा बसेका पर्यटकहरूले देखेपछि सोही दृश्यलाई ब्युटिफुल भन्दै तारिफ गरेपछि त्यस स्थानको नाम आजसम्म ब्युटिफुल रहन गएको हो। नम्बर 3, मुख्य पुजारी भारतकै हुन्छन् किन? नेपालका शासकलाई सुतक जुठो पर्दा सारा नेपालीले पशुपतिनाथमा पूजा गर्न नमिल्ने भएकाले भारतबाट पुरोहितलाई पूजा गरेको भन्ने किम्वदन्ती छ। तीर्थयात्रा गएका बेला प्रताप मल्लले भट्ट लिएर आएको इतिहासविदले उल्लेख गरेका छन्। जब नेपालमा लोकतन्त्र स्थापना भयो, तत्कालीन माओवादीको नेतृत्वमा सरकार गठन भयो, त्यो बेला पशुपतिनाथ मन्दिरमा रहेका पुजारीको विषयमा चर्को बहस भएको थियो। सोही बेलामा भारतीय पुजारी हटाएर नेपाली मुख्य पुजारी समेत सरकारले निर्णय गरेर नियुक्ति गरेको थियो। तर पुजारी नियुक्ति गरेकै विषयलाई लिएर नेपालीहरू आन्दोलनमा उत्रिनुका साथै चौतर्फी विरोध भएपछि सरकारले आफ्नो निर्णय सच्याउँदै पुनः भारतीय पुजारी नै नियुक्ति गरेको थियो र सोही निर्णय आजसम्म पनि कार्यान्वयनमा चलिआएको छ। नम्बर 4, मुख्य पुजारीको तलब कति? मन्दिरमा पूजा गर्ने मुख्य पुजारीहरूको तलब कति भन्दा हामी यस्तै 10 या 20 हजार भनेर सजिलै अनुमान लगाउन सक्छौँ। तर पशुपतिनाथ मन्दिरमा रहेका मुख्य पुजारीको मासिक तलब मात्रै 2,35,000 रहेको छ। यति मात्रै नभएर मुख्य पुजारीको खानादेखि सुरक्षासम्म राज्यले सबै बन्दोबस्त गरिराखेको पाइन्छ। यहाँसम्म कि मुख्य पुजारी सँगसँगै रहेका सहायक पुजारीहरूको मासिक पारिश्रमिक पनि 60,000 भन्दा माथि तोकिएको छ। नम्बर 5, 1100देखि 25 लाखसम्मको पूजा। कुनै धार्मिक कार्यका लागि आवश्यक पूजा गर्न पशुपतिमा आउने भक्तजनहरूका लागि विशेष दर रेट सार्वजनिक गरिएको हुन्छ। उक्त रेटमा भक्तजनहरूले आफ्नो हैसियत अनुसारको पूजा गराउने गरेको पाइएको छ। पशुपतिनाथ मन्दिरमा अहिले पनि इच्छा अनुसारको पूजा गराउने गरेका छन्। त्यहाँ सबैभन्दा कम दर रेट 1100 र बढीमा 25 लाखसम्मको पूजा हुने गर्दछ। त्यसरी जम्मा भएको रकम पुजारीहरूले केही प्रतिशत कमिसन लिने गरेका पनि छन्। नम्बर 6, पशुपतिनाथ मन्दिरमा दुई प्रकारले हुन्छ पूजा। पशुपतिनाथ मन्दिरमा अहिले पनि दुई तरिकाबाट पूजा हुने गरेको छ। एक वैदिक पद्धति र अर्को तान्त्रिक पद्धति। दुवै पद्धतिको पूजा गरे पनि त्यसको कुनै तस्बिर एवं भिडियो निकाल्न प्रतिबन्ध लगाइएको छ।
त्यसका लागि मन्दिरको पूजा स्थलमा कुनै क्यामेरा या मोबाइल छिराउन सुरक्षाकर्मीहरूले रोक लगाएका छन्। 7. पूजामा प्रयोग हुने चन्दन पनि भारतबाटै आउँछ। दैनिक हजारौंको सङ्ख्यामा आउने भक्तजनहरूले गर्ने पूजाआजामा प्रयोग हुने चन्दन भारतबाटै आयात हुने गरेको छ। उक्त चन्दन भारतको महाराष्ट्रबाट आयात हुने काठबाट उत्पादन हुँदै आएको छ। नम्बर 8, दैविक शक्ति रहेको अनुभव। विक्रम सम्वत 2072 साल वैशाख 12 गते गोर्खा जिल्लाको बारपाकलाई केन्द्रबिन्दु बनाई गएको महाभूकम्पमा पनि पशुपतिनाथको मूल मन्दिर दैविक वैदिक वास्तुशक्ति भूतत्वको कारण सुरक्षित रहेको देखियो भने मन्दिर परिषद बाहिरका साना मन्दिरमा थोरै क्षति पुगेको देखियो। त्यसैले पशुपतिनाथ मन्दिरमा दैविक शक्ति छ भन्ने गरिन्छ। नम्बर 9, जमिन खन्दा शिवलिङ्ग प्रकट। पशुपतिनाथ मन्दिरमा शिवजी भगवानको वास रहेको किंवदन्ती कायमै छ। धेरै पटक मन्दिरको आसपास साना मन्दिरहरू निर्माणको क्रममा जमिन खन्दा थुप्रै शिवलिङ्गहरू निस्किएको र त्यहाँ शिवशक्ति प्रकट हुने गरेको पनि भक्तजनहरूको भनाइ छ, जुन आजसम्म पनि त्यो भनाइ कायमै रहेको छ। नम्बर 10, मन्दिरमा कामधेनुको वास। पौराणिक कथा अनुसार नेपालमा पर्ने चन्द्रवन हिमालय पर्वतको गुफामा इच्छापूर्ति गरिदिने कामधेनु गाई आएर बसेका थिए। कामधेनुले दिनहुँ पर्वतबाट तल झरी माटोमाथि आफ्नो दुध चढाउने गर्थे। यसरी हजारौं वर्षसम्म पनि कामधेनु गाईले सो ठाउँमा दुध चढाउन थालेपछि एक दिन त्यहाँ वरिपरिका मानिसहरूले के रहेछ भनी खन्दा एउटा सुन्दर चमकदार शिवलिङ्ग भेटेका थिए। त्यसपछि उनीहरूले सो शिवलिङ्गलाई पूजा गर्दै आएका थिए। त्यसैले त्यही स्थललाई नै पछि पशुपतिनाथ भनिएको हो भन्ने पनि विश्वास गरिन्छ। यसरी नै पशुपतिनाथको मूल ढोकामा लेखिएको छ, मन्दिरभित्र हिन्दूहरूलाई मात्र प्रवेश। यसरी पशुपतिनाथ जस्तो पवित्र धाममा हिन्दूलाई मात्र प्रवेश किन भन्ने प्रश्न उठ्ने गरेका छन्। यसको कारण छ कि 1400 सालतिर बङ्गालका नवाब सुल्तान शमसुद्दिनले 31,000 मुसलमान पल्टन लिएर आक्रामक बनेर नेपालका मन्दिर तथा बिहारहरू ध्वस्त गर्दै जनकपुर पनौती हुँदै पशुपतिनाथको मन्दिर समेतमा आक्रमण गरे। त्यो सङ्कटको समयमा अन्तिम लिच्छवी राजा जयर्जुन देवको शासन कमजोर थियो। मुसलमानको आक्रमणले सारा हिन्दू तथा बौद्धहरूमा कोलाहल मचियो। त्यो अवस्थामा यस क्षेत्रलाई बचाउन पाल्पा, कास्की, गोर्खा, लमजुङका राजाहरूको सहयोग लिएर खस राजा जयस्थिति मल्लले मुसलमान फौजमाथि आक्रमण गरे। ठुलो साहसका साथ जयस्थिति मल्लको नेतृत्वमा 30,400 मुसलमान फौज मारिएर 600 जति बाँचेर भागेका थिए भन्ने कुरा भक्तपुर तलेजु स्तम्भमा उल्लेख गरिएको छ। मुसलमान आक्रमण असफल बनाएपछि जयस्थिति मल्ल काठमाडौँ उपत्यकाको राजसिंहासनमा बसेर पशुपति क्षेत्रमा जीर्णोद्धार र पुनरुत्थान गरी बागमती पारी राम मन्दिरको निर्माण गरे। त्यसका साथै ललितपुरमा कुम्भेश्वर महादेवको स्थापना गरी कोटी होम गर्दै शुद्ध शान्ति गरेर पशुपतिनाथको मन्दिरभित्र हिन्दू तथा बौद्ध बाहेक अरूहरूको प्रवेश निषेध गर्ने नियम चलाए। राजा जयस्थिति मल्लले प्रतिपादन गरेको नियम हालसम्म कायमै रहिआएको छ। त्यसैले गैर हिन्दूहरूलाई पशुपतिनाथमा प्रवेश निषेध गरिएको छ। यो माथिको कुराहरू चाहिँ मैले पशुपति मन्दिर सम्बन्धी जानकारी राख्ने इतिहासविदहरूको लेखहरूबाट साभार गरेर प्रस्तुत गरेको हुँ। पशुपतिनाथ मन्दिरको बारेमा त्यति जानकार नहुनु हुनेहरूले यो भिडियोबाट पक्कै केही जानकारी प्राप्त गर्नुभयो होला भन्दै म दिपेन्द्र अश्रुमाली तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।